पछिल्लो समय अध्ययन तथा रोजगारका लागि विदेश जानेहरूलाई रोक्न सक्ने उपाय त राज्यसँग छैन नै, त्यसमाथि नै ठगिने क्रम रोक्न नसक्दा हजारौं संख्याका विद्यार्थी तथा युवाहरू अल्पत्र पर्ने गरेका छन्। वैदेशिक रोजगारीमा पठाउने मेन पावरदेखि एजेन्टबाट युवाहरू ठगिँदै आए पनि पछिल्लो समय अध्ययनका लागि विभिन्न देश जाने विद्यार्थीहरू समेत यसको चपेटामा पर्न थालेका छन्। केही दिन अघि मात्रै वैदेशिक रोजगारीको सिलसिलामा Bulgaria, New Zealand, Romania, Serbia, Croatia जस्ता देशहरूमा पठाउने भन्दै नक्कली नाम बताई अर्कै व्यक्तिको नाममा कम्पनी तथा बैंक खाता र सिम कार्ड समेत निकालेर 422 जनालाई ठगी गर्ने गिरोह नै पक्राउ परेको थियो। 422 जनाबाट प्रति व्यक्ति 10 देखि 14 लाखसम्म लाग्ने गरेको बताएर सुरुमा 50,000 देखि 3 लाख लिने र भिजा आएपछि अन्य रकम उक्त समूहले लिँदै आएको थियो। त्यसको 2 दिन बित्न नपाउँदै प्रहरीले फेरि जापानमा रोजगार र अध्ययनका लागि पठाउँछौँ भनेर लाखौं ठगेको आरोपमा दुईजना व्यक्तिलाई पक्राउ गरेको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 घर भएका राजन श्रेष्ठ र झापाको गौरदह नगरपालिका 2 घर भएका 46 वर्षीय ईश्वरी पाण्डेले 219 जनाबाट 3 करोड 37 लाख असुल उपर गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। ठगी मात्रै होइन, श्रेष्ठ र पाण्डेले अर्कै व्यक्तिको नागरिकता प्रयोग गरेर काठमाडौँको पुतली सडकमा नियोनी एजुकेसन प्राली नामको कन्सल्टेन्सी समेत खोलेका थिए। बाजुराका पर्वराज पाण्डेको नागरिकता कन्सल्टेन्सीकै कर्मचारी ईश्वरी पाण्डेले प्रयोग गरेर कारोबार गरेको प्रहरी बताउँछ। त्यस्तै राजन श्रेष्ठले नारायण बहादुर राईको नागरिकता दुरुपयोग गरेर सानिमा ब्याङ्कमा खाता खोलेका थिए। यदिसम्म कि उदयपुरका राईको नागरिकता दुरुपयोग गरेर श्रेष्ठले ब्याङ्कको केवाइसी फारममा चाहिँ आफ्नो फोटो टाँसेको उपत्यका अनुसन्धान कार्यालय प्रमुख एसएसपी सानुराम भट्टराई बताउँछन्।
रामेछाप घर भएका राजन श्रेष्ठले नारायणबहादुर राईको नाममा सानिमा बैङ्कमा खाता खोलेको र खाता खोल्दा केवाइसी फर्ममा आफ्नो फोटो राखेको, तर नागरिकता नारायणबहादुर राईको राखेको, साथै केवाइसी फर्म र नागरिकतामा रहेको फोटो अलग अलग हुँदा समेत सानिमा बैङ्कले भेरिफाई नगरी खाता खोलिदिएको, उक्त खातामा विदेश जान चाहने मानिसहरूबाट रकम जम्मा गर्न लगाई ठगी गरी उक्त रकमहरू निकाली दुरुपयोग गरेको।
ब्याङ्कले पनि केवाइसी फर्म र नागरिकतामा अलग अलग फोटो भए पनि निश्चित नगरी खाता खोलिदिँदा समस्या भएको प्रहरीको भनाइ छ। यी दुईजनाले दिपबहादुर तामाङ मार्फत 13 जनाबाट 37 लाख, सुनिल कुमार नेपाली मार्फत 20 जनाको 32 लाख लिइसकेको पाइएको र वैदेशिक रोजगार विभागमा 100 जनाबाट 2 करोड 68 लाख रुपियाँ ठगी गरेको उजुरी परेको छ। पछिल्लो समय राजन श्रेष्ठले आफ्नो खातामा धेरै कारोबार भइसकेको भन्दै ईश्वरी पाण्डेले पर्वराज पाण्डेको नाममा रहेको खातामा रकम जम्मा गर्न लगाएको पनि भट्टराई बताउँछन्।
नारायणबहादुर राई भने राजन श्रेष्ठले मेरो खातामा तपाईँहरूले धेरै रकम हालिसक्नुभयो, ब्याङ्क ट्रान्जेक्सन धेरै देखिने हुँदा मेरो पार्टनर प्रभुराज भन्ने ईश्वरी पाण्डे कामना विकास बैङ्कको खातामा समेत रकम जम्मा गर्न लगाउने गरेको अवस्था देखिन्छ।
प्रहरीका अनुसार आफ्नो नागरिकता कसले प्रयोग गरेको छ भन्ने समेत पर्वराज पाण्डेलाई थाहा नभएको र उनी कलाकार समेत भएको बताइएको छ। त्यस्तै नारायण बहादुर राईले भने आफ्नो नागरिकता 15-16 वर्ष अगाडि नै हराएको र तत्कालै प्रहरीमा जानकारी समेत गरेको भेटिएको छ। राई विगत 3 वर्षदेखि पठाओ चलाई जीविका चलाउने सामान्य व्यक्ति रहेको र उनले हालसम्म कुनै कम्पनी वा कन्सल्टेन्सी दर्ता नगरेको पनि प्रहरी बताउँछ। सेभेन स्टार फोकेका लागि सुरक्षा ब्युरोको रिपोर्ट।